अहिले हामी दासढुङ्गानिर छौँ। यो दासढुङ्गा पारीको चाहिँ तनहुँ जिल्ला पर्छ भने वारीको चाहिँ चितवन जिल्ला पर्छ। त्यसमा जोड्नको लागि यहाँ एउटा पक्की पुल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पक्की पुलसँगै पक्की पुलको पिल्लरबाट माथिबाट पानी बगेको अवस्था छ। यहाँनिरको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी दासढुङ्गानिर जुन मदन भण्डारीको डेथ भएको यही ठाउँबाट हो, त्यही ठाउँबाट तपाईँहरूलाई देखाइरहेका छौँ। र उतापट्टि तपाईँले एउटा होटेल देख्न सक्नुहुन्छ, त्यो होटेलमा पनि पसिसकेको छ। यो जुन होटेल छ, यो होटेलमा पानी पसिसकेको छ। यहाँ चाहिँ आवत जावतको लागि यो मुगलिन सडक खण्डमा चाहिँ बाटो अवरुद्ध अथवा पहिरोको लागि यो एक दिनको लागि भने ठुलो गाडीहरूलाई चाहिँ रोकथाम गरेको छ, सानो गाडीहरूलाई चाहिँ र बाइकहरूलाई चाहिँ आवत जावतको लागि दिएको छ है त। के छ हजुर?
यस्तो झरी, यस्तो यो खतरनाक बेलामा पनि हामी आइयो, दासढुङ्गाको पुलसम्म आइयो, देवघाट जाने पुलसम्म आइयो। यहाँको दृश्य तपाईँहरूलाई खिचाउँदैछौँ हामी। हेर्नुहोस् हेर्नुहोस्, यो समतुल्यै भएर आएको छ नारायणी नदी। यसमा चाहिँ अझ काली मिसिया छैन। देवघाट धाममा काली मिसिसके पछाडिको उतापट्टिको काली लाग्दो दृश्य एकछिनमा कैद गरेर तपाईँहरूलाई देखाउँछौँ हामी।
जाऊ अगाडि अगाडि जाऊ, ल हाई भन्देऊ है।
किन?
ल तिमी जाऊ च्यानलमा, अगाडि जाऊ न, अगाडि जाऊ, अगाडि जाऊ। टेकम च्यानलमा सर्च गर, त्यहाँबाट चाहिँ पाउँछ। ल भन, हाई भनिदेऊ, नमस्ते भनिदेऊ।
हाई, नमस्ते।
तिम्रो नाम के हो? ल भनिदेऊ त सबैलाई सब्सक्राइब गरिदिनु होला हाम्रो टेकम च्यानललाई, दाईलाई भनेर
हाम्रो टेलिग्राम च्यानल दाइलाई सब्सक्राइब गरिदिनु होला।
सबैले सब्सक्राइब गरिदिनु होला है।
कोरेको भए त्यो बाबाले प्लास्टर गरेको सब भत्काएको।
कहाँको?
मैले अस्तिको चोटि त्यो जुन गाडी बगायो भने नि जहाँ मुग्लिनको बाटोमा, त्यतिखेर त्योभन्दा यो पानी ठुलो हो कि सानो हो?
त्यहाँ पनि अहिलेको ठुलो, अहिलेको
ठुलो है। होइन, यो पानी यत्तिकै पनि पहिलाको भन्दा ठुलो भनेर कसरी बुझ्यो भने मुग्लिनभन्दा उतापट्टिबाट चाहिँ एउटा झोलुङ्गे पुल रहेछ बुवा, गोर्खातिर जाने। त्यो झोलुङ्गे पुल बगाएको थिएन, आज बिहान बगायो भनेपछि त अहिलेसम्म यसभन्दा ठुलो पानी हो नि त हो त।
गोर्खा जाने अहिले बिहान बगायो। यो सबभन्दा ठुलो पानी यो,
ओ यो हो, त्यही त नि के यत्तिकै बुझिन्छ नि।
सबभन्दा ठुलो पानी अहिलेको। कुरिन्टारमा पुल थियो त्यो पुल पनि बगायो।
हो, त्यही कुरिन्टारकै झोलुङ्गे पुल भनेको क्या। हो, ए हेरी यस्तो भित्तो छ नि।